दर्शकवृन्द नमस्कार, कार्यक्रम स्वागत छ कालचक्र जीवन मार्गदर्शनमा। आज तपाईहरुको माझमा लिएर उपस्थित भएको छु हस्तरेखाबाट आफ्नो जिन्दगीमा उन्नति प्रगति धन सम्पत्ति अनि कसरी बुझिन्छ त, कसरी हेर्ने त, कुन रेखाबाट भन्ने कुराहरू पनि बताउन चाहन्छु र जीवनमा उच्च पद प्रतिष्ठाहरू कसरी हासिल गरिन्छ अनि जीवनमा उन्नति प्रगति कसरी हुन्छ, कति वर्षमा हुन्छन् भन्ने कुराहरू लिएर उपस्थित भएको छु। एक उदाहरणको लागि मैले एउटा तपाईँलाई हात बनाउँछु। यो बुढी औँला भयो मान्नुहोस्, त्यसपछि यो औँला भयो, त्यसपछि यो औँला भयो, यो कान्छी औँला भयो। अब यो नर्मली मैले बनाएको छु, यति धेरै स्पष्ट राम्रोसँग बनाएको छैन। यो बुढी औँलाको हरमुनिबाट एउटा रेखा आएको छ होला, तपाईँ हेर्न सक्नुहुन्छ, यसलाई जीवन रेखा भन्छ। त्यसपछि एउटा रेखा छ यहाँनिर आएको छ होला, यो माइन्ड रेखा भयो या मस्तिष्क रेखा या माइन्ड रेखा भन्छ। अनि एउटा यहाँबाट छ होला, हेर्न सक्नुहुन्छ, कान्छी औँलाको आसपासबाट छ होला, यो हृदय रेखा भयो। अब यो मेनहरू रेखा भनेको यही तीनवटा रेखा हुन्छन्। यो जसको पनि हुन्छ, कसैको दुईटा मात्रै पनि हुन्छन्। यो रेखा हुँदैन, यो एउटा सिधै यहाँबाट गएको हुन्छ, दुईटा मात्रै हुन्छन्। अब तपाईँले जिन्दगीमा उच्च पद प्रतिष्ठा मान सम्मान धन सम्पत्ति कसरी के जीवन रेखामा तपाईँको माथितिर फर्केका साना साना रेखाहरू छन् भने यो कुनै रेखाले यसरी काटेको छैन भने है, मान्नुहोस् कि तपाईँको जिन्दगीमा उन्नति प्रगति जति माथि फर्किन्छ त्यति उन्नति प्रगति हुन्छ। त्यति वर्षमा यहाँ 20 वर्षको हिसाबले लगाइन्छ, 20-25 20-25 वर्षको हिसाबले रेखामा गणना गरिन्छ है। भने यस्ता रेखा छन् भने जिन्दगीमा उन्नति प्रगति राम्रो हुन्छ। अर्को कुरा एउटा हुन्छ जीवन रेखा, यहाँबाट गएको हुन्छ भाग्य रेखा, कसैको हृदय रेखामा गएर रोकिएको हुन्छ, फेरि काटेर फेरि बिचमा गएको हुन्छ, फेरि यहाँसम्म पुगेको हुन्छ। यो हेर्नु होला। यदि यो रेखा छ भने तपाईँको जिन्दगीमा उन्नति प्रगति धन सम्पत्ति बहुत राम्रो कमाउनुहुन्छ र धेरै राम्रो कमाउनुहुन्छ। राम्रो घर परिवारमा धन सम्पत्ति भएकै अलिकति राम्रो परिवारमा हुर्किएको मान्छे हो र जन्म लिएको मान्छे हो भन्ने बुझ्न जरुरी छ। र तपाईँको जीवनमा सङ्घर्ष बेसी भएन, राम्रोसँग तपाईँ अगाडि बढ्नुभयो, सङ्घर्ष धेरै गर्नुपर्ने भन्ने कुराहरू हुन्छन्। भाग्यरेखाले त्यति धेरै भयो भने सङ्घर्ष गराउँदैन, मान्छेलाई राम्रो धन सम्पत्ति दिन्छ भन्ने कुराहरू बुझिन्छ। तर यही मात्र हेरेर मात्रै पनि भएन। अर्को हुन्छ एउटा, यदि भाग्यरेखा यो रेखा छैन भने पनि या सूर्य औँला कान्छी औँलादेखि माथिपट्टिको औँलामा एउटा रेखा हुन्छ, कसैको लामो पनि आएको हुनसक्छ, कसैको छोटो पनि हुनसक्छ। यदि यो रेखा छ भने पनि तपाईँको लागि धन सम्पत्ति उन्नति प्रगति उच्च पद प्रतिष्ठा 100% ग्यारेन्टी हो। यदि यो रेखा छैन भने अलि मुस्किल हुन्छ जिन्दगीमा। यो रेखा यसरी काटिएको छ भने पढाइ लेखाइ बिग्रिन्छ, सरकारी नोकरी जागिरमा बाधा कष्टहरू आउँछन् भन्ने बुझिन्छ। यदि स्पष्ट छ भने, एउटा मात्रै छ भने एकदम राम्रो। अनि यसको आसपासमा छोटा छोटा अरू पनि हुन सक्छन्। एउटा भए एकचोटिमा सफलता, दुईटा भए दुईचोटिमा, तीनवटा भए तीनचोटिमा सफलता। यदि यी रेखा काटिएका छन् अरू अरू रेखाले यसरी यसरी गएर भने त्यो एकदम नराम्रो मानिन्छ, त्यो राम्रो होइन है। अर्को कुरा, अनि जीवन रेखा पनि काटिएको हुनसक्छ यहाँबाट आएर, यो पनि राम्रो होइन, एकदम नराम्रो। धन सम्पत्ति हानि नोक्सानी आफन्तहरूमा केही समस्याहरू भइराख्ने घर परिवारमा भन्ने बुझिन्छ। यो मेन रेखा हो। धेरै छन्, यस्तै यस्तै भिडियो बनाउँछु, यसलाई जति सके लाइक अनि सेयर गर्नुहोस् र कमेन्ट गर्नुहोस् तपाईँका यी रेखाहरू छन् कि छैनन् है त। धन्यवाद।